आमा, म वनतिर गएँ है।
है। ए सिङ्गे, रातभरि छोती बस्न गएर आधा बिहान वन जाने रे, तेरो लाज शर्म लाग्दैन?
आमा पनि भर्खरै त 11 बजेछ।
अझै भर्खर 11 बजेछ रे, तेरो बाउलाई सोध।
ए बा, म वनतिर जाऊँ?
जा जाठा, काम गर्न सोध्नुपर्छ त, खानलाई पो सोध्नुपर्छ त।
अलि ख्याल गरेछ है।
हुन्छ हो हुन्छ।
हो म गर्ने नानीसँग माया पिर्ती लायो, एक दिन मेरै हुनेछ। ल्याइदिन्छु भुली हो नदिनु ठुली, सँगै काटौँ दुःख कष्ट मायालुको रछ। गुरुङको गाउँमा भनौ संस्कार भएको ठाउँमा हो तिमीलाई साँच्चै लानेछु, हो तिमीलाई साँच्चै लानेछु।
ओ साली, बारी खन्दै हो?
आँखा फुटेको छ कि क्या हो? देखेनौ के गरेको?
सोध्दैमा फ्यात्तै रिसाइहाल्ने यो सालीको बानी।
अहिले यो कोदालोले बजाइदिन्छु अनि।
बजाइदिए त सन्चो हुन्थ्यो नि। ओ साली, बर्खा मास पनि के बारी खनिरहेको?
बर्खामा नखनेर हिउँदको खडेरीमा खन्ने?
यो सालीको प्राण भने मरिगए छैन रहेछ। हेर खनेको ताल।
प्राण भए मान्छेले खने हुन्छ नि।
होइन, यो सालीलाई प्राण देखाइदिउँ कि क्या हो?
ल हेरौँ त।
साँच्चै?
साँच्चै।
साँच्चै?
साँच्चै।
साँच्चै?
साँच्चै।
ल हेर प्राण।
होइन है भेना, दिमाग खुस्की क्या हो?
खुस्किनु हो साली, बाँझो बारी मार्दा पनि।
बाँझो बारीलाई सल्लाहको मुढा सम्झे कि क्या हो बन्चरोले?
आजसम्म मुन्टे नै गधा।
जे पायो त्यही नभन्नु छोरालाई।
त्यो लफङ्गालाई नभनेर अरू कसले भन्ने?
ऊ आइपुग्यो। खै तेरो दाउरा?
दाउरा? ए नाम्लो चाहिँ छोडिएछ, बन्चरो चाहिँ आएछ।
ऊ तेरो छोरा गति कहाँ जान्छु भनेर मुन्टा दिसे गधा।
दाउरा काट्न।
दाउराको भारीले जितायो कि बन्चरोले जितायो?
जा भित्र गएर खाना खा जा।
यो खानाको काललाई दुई चार दिन भोकै राखे हुन्थ्यो नि।
आ कति गाली गरे होला। जा भित्र गएर खाना खान जा।
यो लफङ्गा कहिले सुध्रिएला?
बाहिर जन्मनु पनि साह्रै दुःख हुँदो रहेछ है।
त्यही त प्रिया, घर छोडेर एक दिन मात्र बाहिर बस्यो भने समाजले थुक्न थाल्छन्।
कतिसम्म पिजडामा थुनिएको चरा झैँ बस्नुपर्ने होला है।
त्यही त प्रिया, जन्म दिने आमासम्म छोडेर अर्कैको घर जानुपर्ने, बुहारी पदभार लिई मेलापात चुला चौको स्याहार्नु पर्ने।
सृष्टि नै यस्तै भएपछि के गर्ने त है ठुली?
त्यही त भने।
हेर गोल्फे, आज म ठुलीलाई बिहेको कुरा राख्छु राख्छु यार।
अया, औकात हेरेर बोल्ने गर है मुला, म जस्तोलाई त हेरेन, अब हेर्ला तँलाई।
हेर मुला, तँ त हेर्न लायक पनि हुनुपर्छ नि, हेर्दै एक्लै बाँदर जस्तो।
तिमीहरू के गरेको हो चौतारीमा बसेर?
हेर न ठुली, अब तिमीलाई सिङ्गेले।
है है है, हामी त्यही भएर नै पर्खेको।
यिनीहरू सधैँ यस्तै हुन्।
तेरो ठुली इस खा,
इस खा,
तै खा,
तेरो इस तै खा। इस खा।
साला।
ओइ डाकाहरू रुख ढाल्छस्?
जङ्गली राजा म, जङ्गली राजा। हाम्रो काममा बाधा पुर्याउने तिमीहरू को?
गोर्खाली भूमिपुत्र सिंगे हुँ सिंगे। यसरी नेपालको सम्पत्तिलाई मास्ने त अपराधीलाई पक।
जङ्गली राजा म, जङ्गली राजा। मैले जङ्गलको रुख काट्दा तँलाई के को चासो? हँ?
हरियो वन नेपालको धन भन्ने तैँले सुनेको छैनस्?
हरियो वन जङ्गली राजाको धन भन्ने तैँले चाहिँ सुनेको छैनस्?
यस्ता पापीहरूलाई के थाहा, जन्माउने आमाकै खुन चुस्ने बेर गर्दैनन् यिनीहरू।
इस तैहरू पापी है दाइ।
हे केटा हो, जङ्गल मासेर धन कमाउने यो जङ्गली राजासँग मुखमुखै लाग्नेको एउटै च्यान बनाइदे।
दाइ, म कम बोल्छु, हात धेरै चलाउँछु।
आइया,
जङ्गली राजा म, जङ्गली राजा। जो मेरो विरुद्धमा उठ्छ उसको पर्छ लास। हे केटा हो, छोड्दे।
पिट्न पनि पेटमै पिटेछ नि बज्याले।
आया, तेरो त पेटमा, मेरो त दाढी खुस्कियो कि क्या।
खोइ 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 कहाँनिर?
आया।
सुन्नुहोस् त, हाम्रो नानीको बिहे नहुने भयो है।
के गर्नु सिटी, ठुली नै अभागिनी रहेछ। दैवले पनि हामीलाई ठग्यो। ऊ औँसीको दिनमा जन्म्यो, मुखमा बोली फुट्न नपाउँदै आमा र बुवा बित्नुभयो। अनि सारा समाजले छिछि दुदुर गर्न लागे, अल्छिनी भन्न थाले। खै के गर्नु?
यस्तै कुराले नानीको मनभित्र कस्तो पीडा होला है।
पीडा त होला नि, जति पीडा उसलाई छ त्यति पीडा मलाई पनि छ। छाती चिरेर हेर्न पो मिले छैन त। छाती चिरेर हेर्न पो मिले छैन।
हाम्रो नानीको बिहे नहुने भयो है। हाम्रो नानीको बिहे नहुने भयो है।
छाती चिरेर हेर्न पो मिले छैन।
ल के गरे हो?
एक्सर्साइज
गरिस एक्सर्साइज दिउँसो दिउँसो एक्सर्साइज।
गर्छु नि। ऐ तेरो थुली आउँदैछ नि,
खै कहाँ
तेरो आँखा फुट्या चाहिँ के हो यता पछाडि?
थुली, कहाँ जान लाग?
अहिले मारिदिन्छु अनि।
मार्छौ भने त मर्दिम्ला नि। नरिसाउने थुली, तिमीलाई भेट्न कस्तो मन लाग्छ आज भोलि। मायाले भरिदेऊ न झोली।
बढी नबोल है।
हँ, मेरो मात्र बन न थुली।
सत्य कसम, गोरै बेचेर भए पनि तिमीलाई पाल्छु।
ए ठुली।
है।
आज त ताक्लुङको जेठाबाको घरमा रोदी छ अरे नि है।
ए हो र, तिमी जाने हो?
रोदीमा पनि छोड्ला त, तिमी र म सँगै जानुपर्छ है ठुली।
ए ल ल, जाउँला नि।
म जङ्गली राजा, वन मासेर धन कमाउने, आजसम्म एकलौटी जङ्गलमा राज गरेर बसेको यो जङ्गली राजालाई टर्चर दिने होइन सालाहरू।
टर्चर दिने होइन सालाहरू।
ए हेर, हाम्रै सम्पत्ति मासेर हामीलाई नै डर धम्की नदे नत्र।
ओइ, के भनिस्? मेरो मुख भन्दा हात धेरै चल्छ।
फेरि के गर्छस्? ए केटा हो, ठोक सालाहरूलाई।
हे, हात नहाल।
सिंगे, भनेको मान यार, थुली राम्रो केटी होइन, सङ्गत नगर।
ए गोल्फे, हेर, मैले तँलाई धेरैचोटि सम्झाइसकेँ, मेरो व्यक्तिगत जीवनको कुरै नगर भनेर। म कुनै बच्चा होइन, मेरो जीवनको निर्णय म आफै गर्न सक्छु।
भो सिंगे यार।
हे, औकातमा रहेर कुरा गर्ने गर।
तँ नि त।
होइन, के हो तिमीहरूलाई?
मैले थुलीसँग प्रेम नै नगर्ने रे, सङ्गतै नगर्ने रे। औँसीमा जन्म्यो भन्दैमा ऊ अलक्षिणी पोइको मासु खान्छ रे। खाए मेरो खान्छ नि, तेरो मासु त खाँदैन नि।
भो सिंगे, छोडिदेऊ।
हेर गोल्फे, औँसीमा जन्म्यो भन्दैमा नराम्रो दृष्टिले हेर्नु हुँदैन। भोलि तिम्रो छोरी पनि त औँसीमा जन्म्न सक्छ।
बाध्यता र विवशतामा परेकालाई माया र सद्भाव पो गर्नुपर्छ, नराम्रो सोचेर हुन्छ?
सालाको चोरीफुरी निकै बढेको छ, एक दिन तेरो औकात देखाएरै छाड्छु।
सिंगे, मलाई माफ गरिदे।
अबदेखि यस्तो गरिस् भने तेरो दाँत सार खुस्काइदिन्छु। तिमी किन कुरै बुझ्दिनौ? थुली, तिमी किन यस्तो कुरा गर्छौ? म तिमीसँग टाढा भएर बाँच्न सक्दिनँ। हृदयको चोखो मनले माया गर्छु।
सिंगे, तिमी मेरो ठाउँमा भइदिएको भए के गर्थ्यौ?
तिमीले जे गर्थ्यौ मैले त्यही गर्थेँ।
सिंगे, तिमी एउटा संस्कारमा हुर्केको मान्छे, चाहेर पनि कहिले आकाश र पातालको मिलन सम्भव होला र?
तिमी यस्तो कुरा गर्छौ, तिमी बिना म बाँच्नुको के अर्थ?
ठिकै छ सिंगे, तिमी म बिना बाँच्न सक्दैनौ भने म पनि तिमी बिना बाँच्न सक्दिनँ। तर हाम्रो मायामा औँसी परेको छ।
कसम थुली, यो जुनी त के सयौँ जुनी तिम्रै हुनु काम। औँसी परोस् या पूर्णिमा, समाजको कुसंस्कारको पछि लागेर हाम्रो चोखो माया तोड्न चाहन्न।
सिंगे।
भो ठुली, नरौ। साँच्चै कस्तो अचम्मको छ यो संसार, रङ्गमञ्च जस्तै छ यो जिन्दगी। कहिले सुरुवात त कहिले।
साला छोटीले त पानी भर्दै रहेछ, जम्की क्या हो है?
भेना 18 मगरातमा त केटीसँग चिनजान गर्न चुरोट सल्काउन दिनुपर्छ नि।
ए हो र? मसँग त चुरोट छैन त।
मसँग छ नि। जानुस् दिदी कहाँ जानुस्।
पानी खाउँ कि क्या हो है?
दिदीको जोडी त साह्रै सुहाउँदो रहेछ भाइ।
चिन्नु नजान्नु ढुङ्गाले हान्नु, जे पाए त्यही नभनाइ कान्छा अहिले बज्जाइदिनु।
चुरो सल्काउ न,
भो म सल्काउँदिनँ।
सल्काउ न, सल्काउ सल्काउ। चुरोट त खरो रहेछ।
दिदी पनि खरै छ भेनाज्यू।
पुसै, समाजमा झाँगिएर रहेको औँसी प्रथालाई जरैदेखि उखालेर फाल्नु पर्यो नि।
के गर्नु बढै, यो कुरा अरूलाई भन्न जति सजिलो छ, तर आफैलाई आइपरेपछि पार लगाउन निकै गाह्रो हुँदो रहेछ।
अब के गर्ने भदै, सबैभन्दा ठुलो समाजै रहेछ।
फुपू, समाज मात्र भनेर नहुँदो रहेछ। 21औं शताब्दीमा आएर पनि औँसी प्रथाको अन्त्य गर्न सकिएन भने फेरि यो समाज 18औं शताब्दीतिर फर्काए पो नि।
त्यो त हो, तर कुरा गर्यो कुरैको दुःख छ।
पुसै, ठुलीको त सिंगेसँग छुटिनै नसक्ने भएको छ नि। बरु धुमधामसँग ठुलीको बिहे समाजलाई देखाउने गरी गरिदिउँ, अनि यहाँबाट सुरुवात हुन्छ औँसी प्रथाको अन्त्य।
होइन, के भनेको बढैले? सिंगेसँग?
हो पुसै।
ओ सुनमाया साली, मै पार्दै हो?
हो भेना, मै पार्दै। बिहानै झर्नु भएछ त, कता हिँड्नुभयो?
कता हिँड्नु नि? सालीलाई झलझली सम्झेर रातभरि सुत्नु नसकेर म त साली भेट्न आएको नि।
होला होला, भेनालाई झलझली सम्झिने कति होला, मसँग बेसारे कुरा गर्नुहुन्छ।
होइन हो साली, अनि मै चाहिँ गाईको हो कि भैँसीको हो?
देख्नु भएन र के को हो?
खै मैले त गोरुको जस्तै देखेँ।
छि भेना पनि कति सिल्लीको बाई।
दिन रात साइले के गरी कटाउने, जहाँ गए नि साइले छलकोले सताउने, दिन रात साइले के गरी कटाउने, जहाँ गए नि साइले छलकोले सताउने।
होइन, के भयो ठुली, किन तलाएर बसेको?
सिंगे, आजभोलि मलाई लाग्छ कतै कतै हाम्रो प्रेमको नाता दुई दिनमै पो टुट्ने हो कि।
होइन, तिमी किन चाहिने नचाहिने कुरा सोचेर बसिरहेछौ?
के गर्नु त, मनमा कुरा खेलिरहन्छ।
यस्तो कुरा नसोच ठुली, म तिमीसँग एक जुनी त के 7 जुनीसम्म पनि सँगै बस्न पाऊँ।
सुनिमाया साली, अब त पक्का भो नि है।
अब साई लाएपछि त दिदी भेनाकै भयो नि है दिदी?
बढी नबोल है।
के को बढी बोल्नु नि, दिदी भेनाजुसँग गएपछि त मलाई बिर्सिने चाहिँ होइन नि।
दिदीको प्यारो भाइ अब मेरो प्यारो सालो, बिर्सिनु त कुरै भएन नि है साली है।
हेर बहिनी, तिम्रो बुवा आमा जस्तै हामी नै छौँ। म तिमीलाई एउटा कुरा भन्छु, तिमीले मेरो शिर छोएर कसम खाऊ, म नाइ भन्दिन भनेर।
कसम दाइ, नाइ भन्दिन।
त्यसो भए बहिनी, तिमीले सिंगेसँग बिहे नगर। तिमीलाई जस्तो दुःख गरेर भए पनि हामी पाल्छौँ।
दाइ।
हो साँच्चीकै बहिनी, तिम्रो बिहेपछि घर समाजले झन् छिची दूर दूर गर्नेछ। अहिले बिहे नभएर त यो हालत छ भने तिम्रो बिहे भइसकेपछि घर र समाजको झन् छिची दूर दूर हुनेछ। अनि तिमी फेरि माइत फर्केर आउनै पर्छ। तिमी अभागिनी भएर जन्मेछौ, यो दोष कोलाई दिनु? बिहे नभएर त यो हालत छ भने बिहे भइसकेपछि तिम्रो के हालत होला?
भाउजू।
नानी, पिर नगर्नुस्, म पनि तपाईको आमा समान हुँ। हामी छोरीको वेदना हामी छोरीलाई मात्रै थाहा हुन्छ। कसम नानी, नर्कमै जिउनुभन्दा जति पीडा सहे पनि यो धरतीमा सङ्घर्ष गरेर बाँच्न सिक्नुपर्छ।
सुनिमाया, राम्ररी बस्नु है, आफ्नो ख्याल गर्नु है। नमरी बाँचे कालले साँचे, फेरि भेटौँला है।
भेना नचिनेसम्म को हो को हो, चिनेपछि माया लाग्दो रहेछ। म तपाईको बन्न सके भने भाग्यमानी ठान्ने छु, सकेन भने तपाईले दिएको साई जिन्दगीभरि तपाईको झल्को बन्नेछ।
सुनिमाया।
हो भेना, तपाईलाई पनि मेरो माया लाग्छ भने यो चिनो लिएर जानु।
सुनिमाया, तिमीसँग भेट हुन पनि सम्यक हो। तिमीले दिएको चिनो मेरो जिन्दगीभर तिम्रो झल्को रहनेछ। चिन्ता नगर्नु, म चाँडै फर्किन्छु। अहिले जान्छु ल।
बुहारी त बुहारी नै भइगयो, मेरो छोरा पनि कति राम्रो छ र गाँठे।
राम्रो त म पनि असाध्यै राम्रो, बिहे पो मनेको भन्दा पछि हुने भयो।
मनेको पनि बिहा भइसक्यो, यसले पनि बिहा गरे हामीलाई सुख हुन्थ्यो कि।
गरिदिनु पर्ला नि। ए सिंगे, तँ आफै मन पराएर ल्याउँछस् कि हामी मागेर बिहा गरिदिने हो?
मागेर त बुहारी ल्याइदिउँला, यसको बानीले स्वास्नीले पनि 2 दिनमै छोडेर जाला जस्तो छ।
बुहारी लिएर आउनु न आमा, बरु बाँधेर राखौँला नि।
हेर हेर, अझै बढी बोलेको।
मने, मैले मृगलाई भनेर हानेको मने।
यसमा तिम्रो केही गल्ती छैन। मान्छेको दशालाई जे पनि हुन सक्छ।
मैले ठुलो गल्ती गरेँ मने।
दिन दुखीहरूलाई दैवले पनि दुःख दिँदो रहेछ। मेरो बुवा आमा असक्क हुनुहुन्छ। घरमा अनिकाल भएकोले मने अन्न बिसाउन गएको भन्दिनु। मेरी प्रियालाई पनि मने झल्को मात्रै भयो भन्दिनु। नयाँ जीवनको सुरुवात गर भन्दिनु। झल्को मन र मुटुमा।
हामीलाई सहारा पनि बनाएर किन गएको छोरा?
जीवन जिउनको लागि होइन, मर्नको लागि हो। त्यसैले कर्म, सेवा र समर्पण नै जीवनको अर्थ हो। सबै मान्छे चाहन्छन् सुख, शान्ति अनि कहिल्यै रोग नलागोस्, बुढेसकाल नलागोस् र मृत्यु नहोस्। तर हामी जुन संसारमा छौँ, यिनै कुराको सम्भव छैन, किनकि संसार नाशवान छन्। यहाँ हरेक आमा बाबुको मृत्यु हुन्छ। जवान बहिनी विधवा हुन जान्छन् र मान्छे पहाड जस्तो दुःख भोग्नको लागि विवश हुन्छन्। तसर्थ जीवन यस्तो जात हो, हाम्रो मानवता नै धर्म हो। स्वार्थ त्यागेर संसारलाई केही राम्रो काम र ज्ञान छोडेर सबै मानवको हृदयमा झल्को बनी बस्नुपर्छ, अनि मात्र जीवनको अर्थ रहन्छ।
हाँसौँ खेलौँ बाँचुन्जेल सबै स्वार्थ त्यागेर मरेपछि लानु के छ र? मरेपछि लानु के छ र?
सिङ्गे, तिम्रो र मेरो जे भए भयो, यसलाई सपना सम्झौँ, घटना र त्याग सम्झौँ।
थोली, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। बिन्ती छ, मसँग यस्तो कुरा।
म औँसीमा जन्मेको केटी भोलि गएर घर र समाजको छिछि दुदुर कसरी सहन्छौ? म तिम्रो चित्त दुखेको हेरेर जिउन सक्दिनँ।
मलाई विश्वास गरी थुली, तिमी मेरी हौ, घर समाजको होइन। हामीमा त्याग र तपस्या छ, त्यसैले तिमी मेरी हौ, समाजको होइन।
मैले कुन जुनीमा के पाप गरेको थिएँ भगवान, आज आएर सजाय दिन्छु। औँसीमा जन्म्यो भन्दैमा मन परेको मान्छेलाई पनि पाउन गाह्रो हुने।
पाप र धर्मको कुरा होइन थुली, मान्छेले मान्छे बनाउने हो। फेरि पुनर्जन्म भन्ने नै कहाँ छ र? दिन रात महिना औँसी पूर्णेको अन्धविश्वासमा लागेर आफ्नो जिन्दगी बर्बाद नबनाऊ। यति भन्दा भन्दै पनि अतेर गर्यो भने बुढी गङ्गामा गएर हाम फाल्छु कि त नौडाँडा काट्छु।
बुहारी, हामीले आँखा नदेख्ने भएर जिएको पनि यतिका वर्ष भइसक्यो। हामी त डाँडामाथिको जुन भइसक्यौँ। बुहारी, अब तिमीले आफ्नो भविष्य सोच।
आमा, तपाईहरूलाई यो स्थितिमा छोडेर म कसरी आफ्नो भविष्य सोचौँ?
बुहारी, तिमी घरमा भएर बोझ भएको त होइन, तर तिम्रो आवाज सुन्दा छोराको झल्को आउँछ। तिमीसँगै हाम्रो छोरा छ जस्तो लाग्छ।
हो बुहारी, हामी त आँखा नदेख्ने भए तापनि बुढाबुढीको सहारा छ। तिम्रो त सहारा टुक्रिएको छ। हर रात दिन तिम्रो बुढोको झल्कोमा तडपिएर बाँच्नुभन्दा झल्को मेटाउने बाटो खोज बुहारी, खोज।
त्यही भएर बुहारी, बुढोको झल्को त छँदै छ। समाजमा बिरुवाको दर्जा बिरेर छिछिर दुरुर सहनुभन्दा आफ्नो भविष्य सोच बुहारी, आफ्नो भविष्य सोच। र विधवालाई बिहा गर्न हुन्न भन्ने प्रथालाई त्याग, ताकि हाम्रो घरमा जस्तै अन्य घरको पीडा अन्य घरको विधवाले भोग्न नपरोस्।
नानी, तपाईलाई हामीले भनेको कुराले पटक्कै दुःख नहोस् है। हामीले सबै कुरा सुनिसकेका छौँ। तपाईको सिंगेसँग नै बिहे हुन्छ।
हो ठुली, कुरीति र कुसंस्कारको कारणले जिन्दगी बर्बाद पार्नु हुँदैन। तिमी जन्मिँदैमा यो समाजले तिम्रो खुसी लुटिदिएको छ, त्यसैले अब यो समाजले तिम्रो खुसी फिर्ता गरिदिनुपर्छ। अब जस्तो आएपरे पनि बिहे गर्न हामी तयार छौँ, तर तिमीले सिंगेसँग नै बिहे गर्नुपर्छ।
होइन, लाउरे त छिट्टै जान लागेछस् त।
अरे क्या नाम, 4 महिनाको छुट्टीमा आएको, क्या नाम बिहे गरेँ, अब पल्टन फर्किने लाग्यो ठुल्यामा।
बुहारीलाई त घरमै छोडेर गए हुन्थे नि।
क्या नाम एक बारको जुनी हो, क्या नाम म पल्टनमा हुँदा प्रियाको झल्को, यता प्रियालाई मेरो झल्को गरेर बस्नुभन्दा क्या नाम पल्टनमै बुढाबुढी सँगै बसौँ, झल्को मेटौँ। लौ त ठुल्यामा, हामी गयौँ, क्या नाम अर्को छुट्टीमा भेटौँला।
हुन्छ हुन्छ, राम्ररी जानु।
क्या नाम फिकरै नगर्नुहोस् तपाईँ, ल हामी लाग्यौँ है।
जङ्गली राजा हो म, जङ्गली राजा। मैले पैसा कमाउँदा बीचमा अवरोध पार्ने यो सालाहरूको लास पार्दे।
हे, मेहनत र परिश्रम गरेर पैसा कमाउने त राष्ट्रको सम्पत्ति मासेर पैसा कमाउन खोज्नेलाई अवरोध नगरेर पूजा गरौँ।
ए साला, बढी बोल्छस्।
यो जङ्गली राजाले जे सोध्छ त्यो पुर्याउँछ। हे केटा हो, यो सालाहरूलाई खल्लास पार्दे।
दाइ, म कम बोल्छु, धेरै हात चलाउँछु।
अझै छोड छोड छोड, अझै छोड। ल ल।
गोल्फे, गोल्फे,
गोल्फे, गोल्फे, गोल्फे।
गोल्फे,
सिंगे, तिमीहरूको दुईजनाको जीवन सफल होस्। मेरो मृत्युले भावी पुस्ताले तस्करी गर्ने अपराधीहरूको हत्या गर्ने कहिले पनि झल्को होस् र हाम्रो समाजमा विकृति विसङ्गति अन्त्य गर्ने लाखौँ मान्छेहरूको ढुकढुकीमा झल्को बनेर बस्ने वीरहरू अनमोल।
गोल्फे,